मलाई लाग्छ यो बजेटले माननीय अर्थमन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद पनि चाहिँ छ। यहाँले सुरुमै वास्तवमा जुन यो दोस्रो चरणको जुन आर्थिक सुधार भनेर जुन यहाँले बजेट भाषणको सुरुमै वास्तवमा त्यो कुरा यहाँहरूले महसुस गर्नुभयो र त्यो कुराहरू राख्नुभयो। वास्तवमा त्यो चाहिँ निजी क्षेत्रको साँच्चै निजी क्षेत्रले जुन एउटा चाहेको, निजी क्षेत्रले चाहिँ खोजेको र निजी क्षेत्रले जुन एउटा चाहिँ कमन एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ भनेको कुराहरूलाई वास्तवमा यहाँहरूले चाहिँ एउटा चाहिँ बजेटमै मेन्सन गर्नुभयो। वास्तवमा त्यसको लागि म हामी सबै निजी क्षेत्रको तर्फबाट म यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। र यो भनिरहँदाखेरि हाम्रा कतिपय यो बिचमा चाहे कोभिडको कारणबाट भनौँ, चाहे यो रसिया युक्रेनको चाहिँ कारणबाट भनौँ, चाहे हाम्रा चाहिँ कतिपय डोमेस्टिक नीतिका चाहिँ कारणहरूबाट जुन एउटा यो बिचमा चाहिँ जुन इकोनोमिक एउटा एक्टिभिटी जुन अलिकति सङ्कुचन भएको छ, वास्तवमा यसलाई चाहिँ खुलाउनको लागि, यसलाई चाहिँ बढाउनको लागि वास्तवमा यो कुनै एउटा चाहिँ संस्था अथवा व्यक्ति कसैलाई दोष दिने भन्दा पनि यो सबैको गुणदोषको चाहिँ आधारबाट चाहिँ वास्तवमा यो अहिलेको अवस्था आएको हो र यसलाई चाहिँ कलेक्टिभ हिसाबले वास्तवमा यसलाई चाहिँ समाधान गर्नुपर्छ र कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढियो भने छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भनेर पनि वास्तवमा हामीले चाहिँ जुन भनेर राखेको चाहिँ थियौँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीज्यूको चाहिँ ओभरअल यो बजेटको जुन एउटा ऊ चाहिँ छ, जस्तो यहाँले चाहिँ मौद्रिक नीतिलाई पनि सँगसँगै यो बजेटको चाहिँ उसमा चाहिँ गर्ने भनेर जुन बजेट वक्तव्यमा जुन राख्नु भएको चाहिँ छ, त्यसै गरेर निजी क्षेत्रलाई खास गरेर बजेट भाषणको चाहिँ बेलामा वास्तवमा मैले हाम्रो चाहिँ साथीहरूलाई पनि मैले चाहिँ उ गरेँ, हरेक सहकार्य र हरेक चिज चाहिँ निजी क्षेत्रलाई जुन समेट्ने भन्ने जुन एउटा भन्नाले बजेटले चाहिँ बोलेको छ। माननीय अर्थमन्त्रीज्यू, वास्तवमा हाम्रा पहिला पहिलाका चाहिँ बजेटहरूमा पनि धेरै चिजहरू वास्तवमा बजेटमा चाहिँ राम्रा राम्रा चाहिँ कुराहरू चाहिँ भन्नाले आउने चाहिँ गरेको चाहिँ थियो। म चाहिँ के आग्रह गर्न चाहन्छु भने माननीय अर्थमन्त्रीज्यू, जुन यहाँले यो बजेटमा जुन यहाँले चाहिँ ल्याउनु भएको छ, यो चिजहरूलाई चाहिँ वास्तवमा हरेक हिसाबले चाहिँ यो कार्यान्वयन भन्नाले अलिकति पनि तलमाथि नगरेर कार्यान्वयन चाहिँ गर्न चाहिँ लाई यहाँले चाहिँ वास्तवमा चाहिँ पहल गर्नुहुनेछ र निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा हामीहरूको पनि पूर्ण सहयोग रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। र जहाँसम्म अघि बाबुराम सरले धेरै चिजहरू चाहिँ भनिरहनु भएको छ, अब नेपालमा खास गरेर यो लगानीको वातावरण चाहिँ भएन, लगानीको चाहिँ भन्नाले एउटा अपर्च्युनिटी चाहिँ छैन भन्ने चाहिँ कुराहरूलाई चाहिँ चिर्नको लागि वास्तवमा चाहिँ गत यो जुन लगानी सम्मेलन जुन चाहिँ आयोजना चाहिँ भयो र त्यो लगानी सम्मेलनमा लगानी सम्मेलनको लागि जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ 8वटा कानुनहरू जुन चेन्ज गर्ने कुराहरू भयो, वास्तवमा त्यो चिज पनि सबै पोलिटिकल पार्टीहरूको साझा एजेन्डा बन्यो। यसको मतलब यो निजी क्षेत्रको चाहिँ एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, इन्भेस्टमेन्ट बढाउने भन्नाले आर्थिक समृद्धिको हिसाबमा, नत्र हामीहरूले हेर्दाखेरि सरस्वती के हुन्थ्यो भने कुनै पनि अध्यादेशहरू आयो भने वास्तवमा डिफ्रेन्ट पार्टीले भन्नाले फरक फरक हिसाबले चाहिँ वास्तवमा विरोध गरेको पनि हामीले पहिला पहिला नसुने नै गरेको होइन। तर यो अहिले चाहिँ वास्तवमा जुन यो ऐनहरू चाहिँ आयो, त्यो मलाई लाग्छ सबै पार्टीको, सबै राजनीतिक दलहरूको, चाहे सत्तामा हुने होस् चाहे सत्ता बाहिर हुने होस्, वास्तवमा यो चाहिँ कमन एजेन्डा बन्यो र त्यसले गर्दाखेरि एउटा चाहिँ जुन एउटा चाहिँ म्यासेज, जुन एउटा चाहिँ इन्भेस्टमेन्टको जुन म्यासेज गएको छ त्यो एकदमै राम्रो गएको छ। म माननीय अर्थमन्त्री म के भन्न चाहन्छु भने मैले हिजो मात्र उद्योग वाणिज्य मन्त्रालयमा मैले यो अलिकति यो हाम्रो कानुनको विषयमा चाहिँ मैले कुरा गरेको चाहिँ थिएँ। त्यहाँ चाहिँ अब यो चाहिँ फेरि टाइमली हामी चाहिँ यो चाहिँ संसदमा यदि प्रस्तुत गरेनौँ भने, यो अध्यादेश टाइमली चाहिँ उसमा संसदमा चाहिँ प्रस्तुत गरेनौँ भने यो चाहिँ भोइड हुने अवस्था छ। हामीसँग वास्तवमा समय एकदमै थोरै छ, त्यसले गर्दा यो चाहिँ तुरुन्तै जस्तो यो उसमा चाहिँ सबमिट चाहिँ गर्ने कुरा पनि हुनुपर्छ भन्ने कुरा पनि मैले चाहिँ सुझाव चाहिँ राख्न चाहेँ। अब त्यसै गरेर यो लगानीको वातावरण चाहिँ छैन, यो लगानीको वातावरण चाहिँ नभएको हिसाबमा एउटा चाहिँ हरेक जिल्लाबाट चाहिँ छरिएर रहेको चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ सानसानो चाहिँ एउटा चाहिँ रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ नेसनल डेभलपमेन्टमा चाहिँ लगाउने भन्ने हिसाबले वास्तवमा चाहिँ हामीले सुझाव दिएको थियौँ माननीय अर्थमन्त्रीलाई, जुन एउटा चाहिँ जुन सबै जिल्लालाई समेट्ने गरी एउटा चाहिँ लगानी कम्पनीको, ताकि सबै एउटा चाहिँ ओनरसिप चाहिँ वास्तवमा चाहिँ इन्भेस्टमेन्टको वातावरण बनाउने हिसाबले जुन एउटा चाहिँ सुझाव दिइएको थियो, त्यो पनि वास्तवमा चाहिँ यो बजेटमा चाहिँ समेटिएको छ। यसले वास्तवमा धेरै एउटा चाहिँ इन्करेज पनि चाहिँ गरेको छ। त्यसै गरेर हामीहरूले प्रायोरिटी दिएको चाहिँ एरियाहरू जस्तो चाहिँ हामीले चाहिँ जस्तो टुरिज्म सेक्टरको कुराहरू जुन हामीले एकदम स्ट्रङली चाहिँ उठाएको चाहिँ थियौँ, स्टार्टअपको चाहिँ कुराहरू चाहिँ गरेको चाहिँ थियौँ, त्यसै गरेर चाहिँ यो सूचना प्रविधिको चाहिँ कुराहरू चाहिँ गरेको थियौँ। वास्तवमा यो सबै चिजहरूलाई जुन एउटा चाहिँ बजेटले जुन एउटा चाहिँ भन्नाले एउटा चाहिँ प्रायोरिटी चाहिँ भन्नाले दिएर राखेको छ, त्यो सकारात्मक चाहिँ छ। र कतिपय चिजहरू माननीय अर्थमन्त्रीज्यू म के भन्न चाहिँ चाहन्छु भने कतिपय हाम्रा चाहिँ पुराना चाहिँ बजेटहरू को चाहिँ ले दिएको कतिपय चिजहरू जस्तो चाहिँ आउने बजेटले चाहिँ काटेको अवस्था पनि छ। मैले एउटा सानो उदाहरण चाहिँ के दिन चाहेँ भने मर्जर र एक्विजिसनको, यहाँ डेपुटी गभर्नर साहब पनि हुनुहुन्छ, जस्तो त्यो मर्जर र एक्विजिसनले यो बजेटले दिएको चाहिँ फेसिलिटी जस्तो आउनेले चाहिँ काटेको चाहिँ कारणबाट वास्तवमा त्यो एउटा चाहिँ आम पब्लिकमा र इन्भेस्टरको लागि अलिकति एउटा चाहिँ नेपालमा इन्भेस्टमेन्ट, यहाँ हाम्रो ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, सायद उहाँले पनि चाहिँ गर्नुहोला, त्यसले एउटा चाहिँ अर्थ मन्त्रालयको हिसाबले राजस्वको हिसाबले 15-20 अरब चाहिँ पैसा आउने क्राइसिसको बेलामा राम्रो होला, तर त्यो 15-20 अरब चाहिँ एमाउन्टले दिने चाहिँ म्यासेज चाहिँ एकदमै नकारात्मक हिसाबको म्यासेज चाहिँ दिने हुनाले माननीय अर्थमन्त्रीज्यू म के भन्न चाहिँ चाहन्छु भने यस्ता पहिलाका चिजहरू जुन एउटा चाहिँ अगाडिको चाहिँ एउटा चाहिँ बजेटले दिएको फेसिलिटी पछाडि काटेको कारणबाट कतिपय हाम्रा चाहिँ ओभरसाइट एजेन्सीहरूले दिएको रिपोर्टको कारणबाट जुन भूत प्रभावी चाहिँ जुन कानुनहरू चाहिँ को कारणबाट जुन एउटा चाहिँ इम्प्रेसन जुन एउटा चाहिँ लगानीमा चाहिँ इम्प्रेसन गरेछ, यो कुरा चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ करेक्सन चाहिँ गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। जुन बजेटले दिएको जुन एउटा मार्ग निर्देश छ त्यो चाहिँ हुबहु चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ अगाडि चाहिँ बढ्यौँ भने मलाई लाग्छ यो हामी चाहिँ छोटो समयमा पनि जुन एउटा चाहिँ क्राइसिसको चाहिँ कुराहरू जुन अहिले खुम्चिएको जुन अर्थतन्त्रको जुन एउटा चाहिँ भन्नाले पहिला लयमा फर्काउनको लागि चाहिँ त्यति समय लाग्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
बजेट प्रस्तुतिपछि मैले सार्वजनिक रूपमा भनेको पनि छु, बजेट सन्तुलित खालको आएको छ। नेपाल उद्योग परिसंघले दोस्रो चरणको आर्थिक सुधारमा जानुपर्छ भन्ने विषय राख्दै आएको थियो। बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसका लागि एक उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणा गरेको छ। यसलाई सकारात्मक रूपमा लिएका छौँ। आयोग गठन गरी यस कार्यलाई अगाडि बढाइहाल्न अनुरोध गर्दछु। आर्थिक सुधारका रणनीतिमा पनि संरचनागत सुधार र व्यावसायिक वातावरण सुधारलाई प्राथमिकतामा राखिएको हुँदा सोही अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन आउनेछ भन्ने विश्वास लिएका छौँ। बजेटका 5 उद्देश्यमध्ये उत्पादन, उत्पादकत्व र रोजगार वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने भनिएको छ। बजेटले स्पष्ट रूपमा 5वटा क्षेत्र तोकेर प्राथमिकतामा राखेको छ। कृषि, ऊर्जा, सूचना प्रविधि विकास, पर्यटन, उद्यमशीलता र औद्योगिक विकासलाई रूपान्तरणकारी क्षेत्र तोकिएको छ। यी क्षेत्रका लागि के गर्ने भन्ने विषय पनि बजेटमा राखिएको राम्रो पक्ष हो। परिसंघले समग्र अर्थतन्त्र निर्माणका लागि उद्योग र लगानीसँग सम्बन्धित कानुनमा सुधार अपरिहार्य रहेको अध्ययनसहित सुझाव नै दिएका थियौँ। बजेटले औद्योगिक व्यवसाय ऐन, वस्तुको प्रत्यक्ष बिक्री ऐन, दामाशाही ऐन, श्रम ऐन, औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली र हेजिङ नियमावलीमा समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। डेरिभेटिभ सम्बन्धी कानुन तर्जुमा गर्ने, वन ऐन र जग्गा प्राप्ति ऐनलाई समयानुकूल बनाई लगानी सहजीकरण गर्ने, कम्पनी ऐनमा संशोधन गरी दर्ता नियमन खारेजी प्रक्रिया लगायत कार्यलाई सरलीकृत गर्ने भएको छ। परिसंघले धेरै अगाडिदेखि उठाइँदै आएका बौद्धिक सम्पत्ति र उधारो कारोबार सम्बन्धी कानुन ल्याउनु पर्ने विषयलाई बजेटले यी कानुन ल्याउने भनेको छ। यसको स्वागत गर्दछौँ र जति सक्दो छिटो यो कानुनमा सुधार र नयाँ कानुन ल्याउन आग्रह पनि गर्दछु। परिसंघले उठाउँदै आएको अर्को महत्त्वपूर्ण विषय आयातित सामानमा गुणस्तर तोकिनुपर्छ भन्ने विषयलाई बजेटले सम्बोधन गरेको छ। आयात हुने वस्तु तथा सेवाको गुणस्तर मापदण्ड निर्धारण गरी लागू गरिने एवं गुणस्तर सम्बन्धी सर्वस्वीकार्यता र मापदण्डमा एकरूपता हुने गरी छिमेकी मुलुकसँग सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइने भनिएको छ। यो राम्रो सुरुवात हो, तर परिसंघले भन्दै आएको आयातित वस्तुमा भन्सार बिन्दु पास हुनु पूर्व नै लेबलिङ गर्नुपर्ने विषयलाई बजेटले सम्बोधन गर्न सकेको छैन। त्यसतर्फ मान्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। बजेटले सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिँदै यस क्षेत्रमा 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशक प्रस्थान वर्षको रूपमा अगाडि बढाइने उल्लेख गरेको छ।
निजी क्षेत्रलाई विद्युत प्रसारण लाइन निर्माण र वितरणमा सहभागी हुने गरी कानुन प्रबन्ध गरिने भनिएको छ। मान्य मन्त्रीज्यू, बजेटका धेरै पक्षहरू राम्रा हुँदाहुँदै पनि विद्यमान शिथिल अर्थतन्त्रलाई माथि उकास्न स्टिमुलस प्याकेज आउने विश्वास निजी क्षेत्रले गरेको थियो, तर आउन सकेन। अर्थतन्त्र चलायमान नहुँदा सरकारले अपेक्षा गरेको राजस्व सङ्कलन हुन गाह्रो देखिरहेको छौँ। आन्तरिक ऋण 37.5%ले बढेको छ। यसले लगानी योग्य रकममा दबाव सिर्जना गर्ने हो कि भन्ने हाम्रो आशंका छ। ऋण लिनु सरकारको बाध्यता होला, तर ऋणको दायित्वका कारण पुँजीगत खर्च घटाउनु पर्ने अवस्था नआओस् भन्ने तर्फ सचेत बन्नुपर्ने देखेको छौँ। बजेट मार्फत लिएका 6% आर्थिक वृद्धि हासिल गर्न बजेटको प्रभावकारी कार्यान्वयन अति आवश्यक छ। साथै बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न र 5.5%को मुद्रास्फीति कायम राख्ने गरी आगामी मौद्रिक नीति खुकुलो एवं विस्तारकारी हुनुपर्ने हामीले देखेका छौँ। कर्जा परिचालन कम हुँदा पुँजी परिचालन कम भएर पुँजी निर्माण पनि घटेर गएको अवस्था छ र हालका नियामकीय प्रावधानबाट कर्जा वृद्धि हुने सम्भावना पनि हामीले देखेका छैनौँ। बजेटको सफल कार्यान्वयनको लागि नेपाल उद्योग परिसङ्घले विगत जस्तै आगामी दिनमा पनि रचनात्मक भूमिका निर्वाह गर्ने नै छ।
आगामी वर्षको बजेट यथार्थपरक पनि छ र संयमित पनि छ। यसको लागि म माननीय मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। आगामी आर्थिक वर्षलाई आर्थिक मन्दीबाट निस्किएरलाई अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ ठुलो चुनौती छ। यसको अर्थ यसको कार्यान्वयन चुनौतीपूर्ण देखिन्छ। आर्थिक सुधारको वर्ष घोषणा गरिनु, दोस्रो चरणको आर्थिक सुधारका लागि आयोग बनाउने विषयहरू अत्यन्त सकारात्मक छन्। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र उत्पादनमूलक क्षेत्रमा बजेट हुनु राम्रो पक्ष हो। राजस्वको लक्ष्य 1260.30 बिलियन रुपैयाँ वर्तमान आर्थिक शिथिलताको अवस्थामा अत्यन्त चुनौतीपूर्ण देखिन्छ। म अब यसको बारेमा कुरा गर्न चाहन्छु। उद्यमी व्यवसायीहरू अहिले अत्यन्त मनोबल घटेको अवस्था छ, किनभने उद्यमी व्यवसायीहरूसँग राजस्व सम्बन्धी तीनटा निकायहरूसँग सम्पर्क हुन्छ। एउटा भनेको आन्तरिक राजस्व। आन्तरिक राजस्वमा दुईटा ठुल्ठुला समस्या छन् माननीय मन्त्रीज्यू। एउटा नक्कली भ्याट बिलको, नक्कली भ्याट बिल एकजनाले इस्यु गरेको छ, तर त्यो भ्याट बिल लिएर प्रयोग गर्ने धेरै साना उद्यमी व्यवसायीहरूलाई आन्तरिक राजस्वले बोलाएर तपाईँको भूत प्रभावित हिसाबले करको एसेसमेन्टहरू गरेर दिएको छ। उहाँहरूको भनाइ के छ भने हामी तपाईँहरूसँग छौँ, तर अब त्यत्रो पैसा दिएर मुद्दामा जान 50% दिएर उद्यमी व्यवसायीहरूले सकिरहेका छैनन्। त्यसैले यो आर्थिक गतिविधि अहिले सञ्चालन नहुने अवस्था छ। अब भूत प्रभावित करको दायित्व विगतमा काम गरेर आय आर्जन गरिसकेका धेरै अहिले यो करको प्रेसर परेर हो कि धेरै उद्यमी व्यवसायीहरूलाई पुरानो पुरानो करको दायित्व बाँकी भन्दै धमाधम एसेसमेन्ट भएर आएको छ। माननीय मन्त्रीज्यू, यो भौन्जेलसम्म यो आर्थिक शिथिलताको अन्त्य हुँदैन। बजेटको मूल स्रोत अहिले राजस्व हो। राजस्व भनेको आयातमुखी राजस्वमा छौँ। अहिले हामी आयात प्रतिस्थापनमा गइ नसकेको अवस्थामा हामी एकातर्फ स्रोत बढाउने अघि हाम्रो बाबुरामजीले कुरा गर्दै हुनुहुन्थ्यो, अर्कोतर्फ आर्थिक गतिविधिलाई शिथिल बनाउने खालका प्रावधानहरू ल्याउनाले यो तपाईँको मैले यो महत्त्वाकांक्षी भनेर भनेको तपाईँको। अब दोस्रो मुख्य चुनौती भनेको यो ऋणको विषयमा हो। यो कुल बजेटको झन्डै 30% आन्तरिक र विदेशी ऋण उठाउने लक्ष्यले आन्तरिक ऋणले बजारमा तरलताको अभाव गर्छ, तपाईँको ब्याज दरलाई पनि यसले दबाब दिन्छ र विदेशी ऋणले दीर्घकालीन प्रभाव गर्छ। हरेक वर्ष हाम्रो वित्तीय दायित्व ब्याजको भुक्तानी गर्नुपर्ने बढ्दै जान्छ। यसले दीर्घकालीन रूपमा अर्थतन्त्रलाई राम्रो प्रभावित गर्दैन माननीय अर्थमन्त्री। त्यसर्थ मेरो सुझाव यहाँलाई के छ भने बरु हाम्रा बजेटमा अनप्रोडक्टिभ खर्चहरूलाई न्यूनीकरण गरेर केही समयको लागि यदि हामीले ऋणलाई कमभन्दा कम उठाएर यदि अर्थतन्त्रलाई गरायौँ भने हामी सायद यो बजेटको लक्ष्य पुरा गर्नतिर सफल हुन्छौँ कि। माननीय अर्थमन्त्रीज्यूले 6% आर्थिक वृद्धि दर राख्नुभएको छ। मेरो हिसाबले हेर्ने भने त यो कमै हो। विगतमा हामीले 7.5% आर्थिक वृद्धि दर पनि हासिल गरेका छौँ संविधान पछिका लगातार 3 वर्षमा। तर के छ भने अब यो 6% आर्थिक वृद्धिको लागि त एउटा त आर्थिक गतिविधि चलायमान हुनु पर्यो, अर्को कुरा मौद्रिक नीतिसँग जोडिएको हुन्छ। हाम्रो कर्जा विस्तार झन्डै 12 देखि 15% चाहिन्छ, जबकि अहिलेको कर्जा विस्तार अघि मात्रै कुरा आयो 4.5-5% को भित्र छ। अब यो 12 देखि 15% कर्जा विस्तार हुन दुईटा कुरा, न्यून ब्याजदर हुनु पर्यो, वित्तीय पहुँच। अब वित्तीय पहुँच त्यति सहज मलाई लाग्दैन अहिले नेपालमा, किनभने जुन अहिले हाम्रो चालु पुँजी कर्जा निर्देशिका आएको छ नि, त्यसले गर्दाखेरि वित्तीय ऋण लिन, ब्याङ्कबाट लिन त्यति सजिलो छैन। त्यसकारण मेरो श्रीमान डेपुटी गभर्नरज्यूलाई अनुरोध छ कि वित्तीय पहुँचलाई पनि आगामी मौद्रिक नीतिमा सहज तरिकाले बनाइदिनु पर्यो तपाईँको, जसले गर्दाखेरि यी सबै कुराहरू यदि हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ माननीय मन्त्रीज्यूले जुन उद्देश्यले यो बजेट बोल्नुभएको छ त्यसमा धेरै लक्ष्य हामी पुरा गर्न सक्ने अवस्था छौँ।